जापानको क्याफेमा अब हामी बस्दैछौँ यहाँ। ए नानी के गर्नुभएको? नानीले त लु उही मिल्छ।
नुहाउँदाखेरि गयो पानी के गर्नु, सुरुमा अगाडि माथि।
हेलो एभ्रिवान, लस्सो फ्याफुला एन्ड नमस्ते सबैजनालाई। हजुरहरू सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छु। अनि गाइजहरू आज पनि हामी यसो बाहिर कतै जान आँटेको छौँ। कहाँ हो के भनेर केही थाहा छैन, यत्तिकै निस्किदिन आँटेको हो कि कहाँ के जान्छु हजुरहरूलाई अब जता जान्छु त्यही देखाउने छु। एकदम ऱ्यान्डमवाला भ्लग हुनेछ आज चाहिँ। एउटा सानो अब कतै गएपछि भिडियो बनाऊँ न भनेर चाहिँ मैले बनाउन आँटेको हो। अनि म चाहिँ यहाँ कुर्दैछु। अनि हामी अझै कतिजना छ, सबै दाईहरू हुनुहुन्छ, बुढा अनि बुढा चाहिँ साथीहरूलाई लिन जानुभएको छ। म चाहिँ यहाँ बसिरहेको छु। अनि अब आउँदै हुनुहुन्छ, कुरिरहेको छु म चाहिँ। अनि कहाँ के जाने केही थाहा छैन, एकदम के विदाउट प्लान निस्किन आँटेको छौँ। प्लान बनाएर निस्कियो भने त केही सक्सेस हुँदैन भन्छ, आज त्यस्तै भइरहेछ क्या। अब एक्कासी सबैजना आज बिदा, हिजो र आज बिदा थियो, हिजो खासै काहीँ केही गएन। अनि आज चाहिँ जाउँ न यसो कतै, कति घरमा बस्नु, बिदाको यसो सदुपयोग गरौँ न भनेर चाहिँ निस्किन आँटेको। कहाँ के जान्छु हजुरलाई पनि देखाउने छु है त गाइजहरू। अब उतै गएर भेट्छ है त। ल
त्यस्तै नि
हेलो गाइस, दर्शन नमस्कार यहाँहरू सबैजनालाई। आज पनि हामी चाहिँ यहाँ साथीभाइ भेटाएर चाहिँ हामी होइन यहाँ साथीभाइहरूसँग भेटाएर चाहिँ आज होइन अब पार्क जाँदैछौँ। तर यसो हेर्दाखेरि बच्चाले खेल्ने पार्क जस्तो पनि लाग्दैछ। के कस्तो हो त्यहाँ गएर हामी देखाउने हो।
बच्चा बेलाको याद दिलाउँ न होइन। मदन दाई के चुपचाप हो, यता बोल्नु।
नानी त्यस्तै त्यस्तै छ कि अहिले अप्ठ्यारोमा छ।
ल भानिजलाई मदन दाईलाई स्वागत छ।
भानिजको तर्फबाट पनि त्यस्तै त्यस्तै हो।
नमस्कार। दर्शन नमस्कार।
सबैलाई नमस्कार।
भानिजको फेरि लजालु मुस्कान होइन।
लजालु मुस्कानमा फेरि सिङ्गल हो कि के हो भानिज?
भानिज अब के भन्छन्, तिनटी गर्लफ्रेन्ड भएको सिङ्गल हो के हो।
अलि गाह्रो छ, अलि गाह्रो छ।
ए तेरिका लु त।
फेरि भोलि युट्युबमा आउँछ होला, अलि गाह्रो छ।
यति भनेपछि अब सबैले बुझिहाल्छन् नानी।
ल है त, ल अब जाँदैछौँ हामीहरू चाहिँ गाइजहरू होइन, अब उतै गएर भेटौँ ल।
भाइलाई के भयो?
सिङ्गल चाहिँ छैन,
ओ बिचरा
भान्साको यहाँ हेर्न पसिना आइसक्यो बिचरा, क्यामेरा उता फर्काउनु त।
सबै साथीभाइहरू छ, सबै छ।
क्यामेरा भनेपछि त भाइलाई के अरे पसिनै आयो अरे।
पसिना होइन, एसीमा बसिरहेको छु, कहाँ पसिना आउँछ।
पसिना।
हेर कस्तो लजाएको, हेर न हँसाइ फेरि। मऱ्यो लाजाले। केटीले नि यति साह्रो लजाउँदैन।
क्यामेरा फेरि मैतिर छ कि। Oh my God. भयो भयो भयो।
यतिको मुस्कानले त ढलिहाल्छ दुई तिनजना केटी।
यही मुस्कानले अहिलेसम्म केटीहरूले साथ दिएको छ भनौँ।
यतिको चाहिँ हुनुपर्छ है ल।
छ्यास्स ल्याफ्याक ल्याफ्याक छ्यास्स हुन्छ कि के हुन्छ? कहाँ आउँछ?
Oh my God.
एउटा यो दियो फेरि नि, यो थेको पनि कुन चाहिँ हो कि हिँड्दाखेरि पनि त्यस्तै त्यस्तै तरिकाले हिँड्दाखेरि कस्तो ल्याफ्याक ल्याफ्याक हिँडेको भनेर निकालेको।
हेलो गाइज, हामी चाहिँ होइन हाम्रो डेस्टिनेसनमा आइपुगिसकेको छौँ होइन।
आइपुगिसकेका छौँ होइन गाइजहरू होइन, हामी चाहिँ डेस्टिनेसनमा आइपुगिसकेका छौँ होइन बाबुहरू। अन्त हान्दैौ न खोइ, यस्तो ट्यापे यस्तो गर हिँड्यो जसले यस्तो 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 गर न अरे।
हुन्छ यस्तो।
के तिमीलाई सधैँ यस्तो देखाएको छ?
यता चाहिँ हाम्रो सौदो भाइ होइन, यता चाहिँ हाम्रो जेठान। हामी चाहिँ जे होस् सबैजना एउटै कम्पनीमा काम गर्ने, आइची टोयोटा होइन, आइची टोयोटा।
आउनै बाँकी छ हौ मित्रहरू।
हाम्रो अरू साथीहरू चाहिँ फेरि आउनै बाँकी छ।
भान्सालाई हेर्दाखेरि हेर त त्यो भिटेनले ऱ्याप हान्दाखेरि पछाडिपट्टि माल्लो माल्लो हान्ने हेर न, टोपी सोपी हेर न त्यहाँ
कस्तो यो माल्लो
यो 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 यस्तो हान्ने जस्तो देखिन्छ।
आमा भाइको फेरि होइन पछाडि पनि उहाँ हेर्नु,
के पछाडि टोपी खोल्दा अनुहार हेरिसक्नु छ यहाँ, हेर्नु नि यहाँ कपाल काटेको उसले, कपाल काटेको।
हाम्रो सरकारहरू आइपुग्नु भइसकेको छ होइन। हाम्रो सरकारहरू पनि यहाँ पार्किङ गर्न जाइराख्नु भएको छ।
लाइट
यता त पुरै कालो पाउँदो रहेछ त लाइटिङले गर्दाखेरि। ओहो भाइ त यार भलल बलो त नि
म त खतरा हो नि।
तर मान्छे लास्टै कमजोर छ हेर्नु ल, सके सक्दैन है त।
हो।
भोगै
बिचरा सानै छ।
भोगै साथी भोगै, भोकै लडाउनु नि पछाडि ल। तर
कपाल ए
यस्तो गरेर कम खेलिन्थ्यो यार।
यस्तो त के अहिले?
मार मार, अहिले अगाडि भक्कै।
कोही लडायो, कोही कोही
छाती नानी, छाती त्यति।
ल ल यता यता हाम्रो सरकारहरू यता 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 अलिक
चिन्नै नसक्ने,
ल यता हाम्रो सरकारहरू सबै हामी आइची टोयोटा।
चिन्नै।
यता हाम्रो दाजु मात्रै, यता पनि आइची टोयोटा, यता दाजु मात्रै हाम्रो फेरि अमेरिकन कम्पनी जिप।
हामी 30-30 मानका टुक्राहरू हौँ है।
कडा आयो, कडा आयो।
ल ल सबैजना रमाइलो छ।
कहिले प्लस गर्छु कहिले गुणा गर्छु मेरो बानी।
हाम्रो डेस्टिनेसन चाहिँ यो हो होइन, यहाँनिर हो हामी आएको चाहिँ
भित्र हो कि कहाँ हो थाहा छैन।
ल ल,
भित्र। ल ल ल केटाहरू यता त चिनिहाल्नुहुन्छ होला, यता चाहिँ फेरि हाम्रो आफ्नै मुटुको टुक्रा
ए होम मिनिस्टर
होम मिनिस्टर यता चाहिँ।
यो चाहिँ
यो यसलाई खाऊँ न ल, यो खोइ अब
के लाग्यो?
के आयो?
यो त फेरि सोनपापडी भन्ने चाहिँ आयो यहाँ चाहिँ।
चनबाग है, अहिले होइन कि अहिले एकछिनमा खानुपर्छ यो, राख्नु न यहाँ ठुलो
मलाई बिर्सिन्छ कि एकछिनमा।
यो सोनपापडी त उहाँ भुटानको लामी डाँडामा हुँदा म खान्थेँ भुटानको लामी डाँडामा हुँदा त मेरो यो आजै यही थियो क्या, नष्टै यही खासै यही।
ब्याग छ। अहिले भुटानको लामी डाँडा। चियासँग चोप्दै खाने हो कि क्या हो?
नानी यो जुत्ता के लाउनु हो तपाईँले?
त्यही महिनामा 30 मन आउँछ।
नानी यहाँ त त्यो सन्ठी हाले यस्तो लेख्नु के लाउनु हो?
यस्तो आइटम हो कि नानी यो? यो चाहिँ उहाँ भुटानको लामी डाँडाबाट
साथीभाइहरूसँग हिँड्दाखेरि चाहिँ यस्तो फेरि छुट्टै रमाइलो होइन।
1 करोडको माल
आज चाहिँ बिजोक रमाइलो हुनेवाला छ।
नानी यो चाहिँ च्यास 1500 गयो अस्ति।
लामी डाँडामा पनि म 30 मानै खान्थेँ कि नानी, त्यही भएर
बोनसको त कुरै छोडिदिउँ होइन।
इन्टु 4 गरौँ न।
छ्यास नानी
ल ल रमाइलो छ आज होइन त। हाम्रो चाहिँ पुरै होइन यो के अरे टिकट कलेक्सन भइरहेको छ। ल कति हो यो ब्ल्याकमा हो?
यो होइन, यो एउटाको यो 3000 हो। यो कमाएको पैसा त यस्तै टिकटमै सकिने भयो कि। 3000को एउटाको 3000मा दुईजना छिर्न पाउँछ, 1500 गोटा हो, ठिकै छ। अनि भयो
यता फेरि सोनपापडी बोकेर पुरै सोनाली।
सोनाली
ल हाम्रो 8 जनाको बटालियन चाहिँ यता गइरहेको छौँ हामी है।
गेट हो यो चाहिँ।
हाम्रो चाहिँ यहाँ टिकट काउन्टरमा बोस जानुभएको छ।
काँचो है नानी यता
ओहो यहाँ त ल
कता हो यो बजेको कि? ओहो यो खेल्नु पर्ने रहेछ
भागो खेल्न थालेँ नानी, भागो है नानी, भागो खेल्न थालेँ नानी, म
त्यहीँ गएर नेपाली डान्स हान्दै नि तिनीहरूसँग गएर।
भागो खेलौँ है नानी, भागो यस्तो।
यो के हो यो? ओहो
8 बजीदेखि
यो त अनि 21 गते 23 गते मात्र हो क्या?
यो क्यान्डल योगा रहेछ नि त, क्यान्डल योगा,
होइन आज हो 23 भ्याइयो कि आजै
क्यान्डल योगा क्या।
आज त्यही छ।
23मा 6 बजीबाट 6:45सम्म यो रहेछ। 6 बजीबाट त तिनीहरूले भरे हुँदैन क्या।
ओहो पिङ हेर्नु त त्यहाँ ल।
दसैँ आयो त केटा हो।
दसैँ लाग्यो त यार, ल
ल आमा आमा
मिठो त नानी।
ल हाम्रो चाहिँ यही हो डेन पार्क भन्ने है। खास गरी चाहिँ यो बच्चाहरूको लागि चाहिँ मेन रहेछ भनौँ न।
ल छिर्यो त भित्र।
जाउँ न जाउँ ल।
ए राति उयो बल्ने होला है बाबु। ओहो
टाढैबाट भए पनि यसो हानिदिएको नि। हो नानीले त फुलमै हान्दै हुनुहुन्छ।
皆様こんにちは。
तपाईँहरू अस्ति गएको जस्तै यो बल्ने होला राति होइन?
私たち 大須太鼓保 存会です。よろしくお願いいたします。
स्यास।
ありがとうございます。皆様暑い中、私たちの演奏を見てくださり本当にありがとうございます。
हो बाँसको कस्तो मजाले बनाएको है त्यो, हेर्नु न
かなりです ね、皆様の 方から だと 逆 光なのでいいかと思うんですけども、見て の通りかなり今日差しが強くて、ちょっと右の方を向けない感じになっております。
सब बाँसको टोक्रो।
बस्ने ठाउँ रहेछ त।
私たち先ほどご紹介いただきました大須の方で演奏を主にしております。大須はですね、先ほどお話ししたようにお祭りがとても多くてですね、年に3回必ずお祭りがございます。
कान्छो हाम्रो सुरेश भाइ बड्डा,
そしてその時に私たちは
खोइ हाम्रो ठुलो बड्डा, ए यता ठुलो बड्डा हाम्रो यता,
デンパークで演奏させていただ きますので、本 日もとても楽しみにやってまいりました。
ए यता फेरि हाम्रो सबैभन्दा कान्छो बड्डा नानी, ए नानी।
短い時間では ご ざいますが、皆 様ぜひ最後までお付き合いください。
म त डुबिया छु के नानी यहाँ।
よろしくお願いいたします。
हस् हस्।
ありがとうございます。皆さん大丈夫ですか？暑くないですか？大丈夫ですか？
आमा कडा।
ल ल ल ल ल ल
मैले पुरै मालदाइको डान्स यस्तो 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 मैले
ल
सरी सरी।
कस्तो बन्द भइहाल्छ।
सेकेन्ड माइला दाइ। अँ के
ए दसैँ मखमली सयपत्री
मखमली फुल्दा मर्सी
सिधान्छु।
खै के चाहिँ हुँदो हो।
आमामा ए नानी
कम्फु कराते है भुटानको लागि।
आमामा म त मरिसक्छु हौ डर लाएर,
म हेर यस्तो बच्चाले
किन हो त्यस्तो?
म त सक्दिनँ नि दाइ। कस्तो आनन्द खालको, म सक्दिनँ के दाइ। कस्तो मजाको रहेछ हौ यता त गार्डन त। आमा नेपालको जस्तै सयपत्री
नानी एकताले यस्तो गिरन यस्तो
दसैँ भाइब्स आइरहेछ यहाँ। दसैँ नै आउन आँट्यो, यता चाहिँ फुल फुलिरहेको रहेछ गाइजहरू है। कस्तो मजाको रहेछ। हामी कहाँ जाने भनेर अघि थाहा थिएन, अनि यसो सर्च गरेर आएको होइन। यहाँ डेम पार्क के भन्ने कोइन रहेछ। आज यहाँ प्रोग्राम पनि रहेछ, अघि हेरिहाल्यौँ है। आमामा कति राम्रो फुलहरू हो यहाँ त। नेपालमा नि यतिको त भइसक्यो होला फुलहरू, सयपत्री फुल। कस्तो राम्रो हो। ए पुरै यहाँ पनि यो चाहिँ कस्तो खालको अलिक पहेँलो खालको रहेछ। गाइजहरू उतै खेल्दैछ, रमाइलो गर्दैछ, कस्तो मजाको हो। त्यस राम्रो रहेछ। हामी चाहिँ अब कस्तो ठाउँ होला, बच्चाहरूले खेल्ने होला भनेको, तर यहाँ कति धेरै मान्छेहरू बुढाबुढी बच्चादेखि सबै आउने रहेछ। के गरे भुइँमै हराएछ। राम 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 राम। के हो यो? कसको डान्स? माइल दाईको?
ओ मालदाई मालदाई
माइल दाई, माइल दाई। ल है, यहाँ त माइल दाईहरू त धेरैजना हुनुहुँदो रहेछ।
मालाइको त अझै यस्तो लान्छ त। उहाँको त मैले भिडियो बनाएको छु नि एउटा, हेर्नु नि हिजो। मालदाई र उसको जिउट गरिदिएको थियो
आया हँसाउनु भयो।
यो चाहिँ के हो यो फेरि?
यता कहाँ
मिल्दैन,
यहाँ त के
हुँदैन होला,
सुत्नु चाहिँ मिल्छ।
खतरा है यो त। माइला दाईको ल है ल सकिन्छ त गाइजहरू। आमामामा कसको डान्स हेर्नु यहाँ ल।
आमा मुनाले एउटा
भ्यागुते डान्स, भ्यागुते भ्यागुते डान्स। ओ दाइ दाइ यो हो नि त ल। मरे हौ कहाँ?
यहाँ लान्छ।
ए
कोही पनि 40 केजीसम्म रहेछ नि त।
छ्या,
हामी त सबै चढ्नु त्यो भुँडी नै पछि के
ए
बच्चाहरूको लागि रहेछ कि यहाँ मेन चाहिँ है।
जे खायो हजुर। ए यहाँ बस्नु त पायो, यहाँ बस्नु चाहिँ पायो।
कहाँ
यहाँ यसो गर आत्मानो मनी नगर न।
टाउकोमा चाहिँ नचढ्ने।
जोस् गाइजहरू होइन, यो पार्क चाहिँ धेरै रमाइलो रहेछ। बच्चाहरूको लागि होला भनेर सोचेको थिएँ, तर बच्चाहरूको लागि मात्रै चाहिँ होइन रहेछ।
हामीले केही न आज कहीँ जाने घुम्ने प्लानै केही थिएन, एकदम ऱ्यान्डम।
यो चाहिँ फेरि हाम्रो खाइसाबाट चाहिँ दिएको थियो क्या, हाम्रो कम्पनीबाट चाहिँ केन दिएको।
रियल छ कि फिल्म हेरेर मिल्यो यहाँबाट?
त्यहाँ रहेछ त
डाइनोसर फिल्म हेरेर मिल्यो कि
फेरि फ्रीमा।
डाइनोसरले मोबाइल तान्छ अहिले।
ल ल उहाँ माथि रहेछ हौ,
नानी? यो मोबाइल खान्छ है।
मोबाइल उता
अहिले ल्याङ गर्छ हौ यो यसरी। ल ए गाइजहरू धेरै रमाइलो ठाउँ रहेछ होइन यो डेन पार्क भन्ने चाहिँ। डेन पार्क
पुरै ड्रम बजिरहेछ यहाँ।
ठ्याक्कै चिरियुमा छ है यो चाहिँ, चिरियु भन्ने, यो नागोयाको चिरियु भन्ने ठाउँमा छ। ओहो यी यता भित्रभित्रै फेरि यो के हो, यो उल्लुको मुख रहेछ होइन, तर उल्लु चाहिँ पुरै जङ्गलले गर्दाखेरि नदेखिने खालको बनाएको रहेछ।
उल्लु उहाँ ओ त्यहाँ
त्यही भनेको केटाहरू किन सबै चिप्लेर ऊ पर पर पुगेको हो यो
बेलुकी खिच्ने हो त्यहाँ।
यस्तो रमाइलो ठाउँमा होइन, टक्क। ओहो भाइलाई फेरि अब यो क्यामेरा देखायो कि यो पसिना आउनु थालिहाल्छ फेरि।
ओइ केटा हो पर्खन है।
पसिना आउनु थालिहाल्छ फेरि, के हो
कस्तो चाहिँ के भन्छ, पानी मरुवा भन्छ कि के भन्छ, क्यामेरा देखेको त पसिना आउँछ अरे। अब हामीलाई बन्दुक देखाउँदा केही आउँदैन है, आउँदैन।
आउँदैन नि।
लेभल बुझ के, लेभल बुझ, लेभल भाइ।
बरु बन्दुक देखाउँदा
क्यामेरा देख्दा पसिना आउँछ, बन्दुक देख्दा केही छैन, हाँसिदिन्छ। आफ्नो लेभल
लोटस धेरै के
कस्तो दामी है, बल रहेछ यार।
हो।
ओहो, यता फेरि क्याम्पिङ गर्ने ठाउँ रहेछ है।
बबालै रहेछ होइन। अब हामी चाहिँ त्यहाँबाट तल बस्ने हो होइन।
फोटो हान्नु
जुरासिक पार्क जस्तो होइन।
यहाँ फोटो खिचौँ न गाइस।
ल नानी नानी
ओहो, डुब्दिन न, डुब्नु मिल्ने रहेछ यहाँ।
कहाँ जान मिल्छ र?
मिल्छ, गइरहेको
सफा रहेछ तर यार पानी त।
के हो यो त झ्याउकुरी त।
आकाश मेरी माया जुन जस्ती।
एकछिन
यसो यसो गर्नु न, यसरी
म मिलाउँछु कि म खनाउँछु कि ल्याउनु न,
ल्याम ल्यामे बुढा।
मैले खनाउँदा नि के हुन्छ, कतिवटा रहेछ क्या त्यहाँ गर्नु।
जान्दैन के। 1 2 3 4 5 6 7
आज मिठाई पार्टी हो।
यहाँ
झ्याम्मा हालेर ए नानी
तेरिका। अब यहाँ यसो गरेपछि
ओ ठिक छ।
आया
ओ यो हो नि त।
एकछिन ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 छ।
ए म त भुइँमा राखेँ भने ठाएँ।
एउटा एउटा खाउँ क्या, ठिकै हुन्छ।
एक एकवटा खाऊ न।
आठ तिनवटा चाहिँ उता लिउँ क्या नानी, 8 1.5
टन्न चुटाइदिएछ।
सबै आएको छैन है नानीहरूलाई, एउटा मात्रै, एउटा पनि लिन अप्ठ्यारो रहेछ, मिल्दो रहेछ नि त नानी।
12 12 1.5।
तल गहिले
फेरि पानी
झन् खतरा ठाउँ आयो त हौ यहाँ त।
नेपालको भक्तै हुन्छ नि, यो भक्त फोहोर आउँछ नि गाडी बेलमा
ओहो,
भक्ते
यहीँ
घडी ल्याउनु त नेपालको घडी
हजुर
खोइ।
घडी घडी यो त नेपालको घारीमा हुन्थ्यो, यहाँ रहेछ यार।
आहा कस्तो राम्रो पार्क। के
त्यो भक्तै अरे
यहाँ हेर न ल, फुल कस्तो मजाले बनाएको यार यो त।
आमा कस्तो राम्रो हो यो त।
अनि यो नेपालमा त अर्कै कलरको हुन्थ्यो त, यो त यहाँ त अर्कै छ त।
कुन हो र?
यो कलर यो के अरे जास्मिन, हेर न जास्मिन,
यहाँ फोटो खिचौँ न। कुन यो ज्यास्मिन हो यो?
जास्मिन त हो नि, कस्तो मिठो बास्ना आउँछ सुँघ त।
यहाँ के भन्छ यो सिसो।
सारुबिया अरे यो चाहिँ, सारुबिया बिग्गु।
आहा कस्तो राम्रो ठाउँ हो।
उता फेरि हो
ए के हो यो चाहिँ पुरै?
यो बस्ने ठाउँ हो। उहाँ हेर न घडी कत्रो,
कस्तो राम्रो गार्डन है। उता डेनमार्क भन्ने पार्कमा आएको पुरै घडी पनि ए डेन पार्क, डेन पार्क
डेनमार्कको घडी उहाँ हो, डेनमार्क डेन पार्क हो। यहाँ त सूर्य बनाएको रहेछ है।
कहाँ?
आज पनि मैले उयो ल्याउनु बिर्सेँ क्या, के अरे ड्रोन ल्याउनु बिर्सेँ क्या,
डेन पार्क खतरा दामी रहेछ नि
मिलिहाल्छ।
पेट नल्याउनु, पेटभरि काट्छ।
है।
यस्तो राम्रो ठाउँमा है डेम पार्क चाहिँ यो चाहिँ मस्त
डेनमार्कको यहाँ घडी घडी होइन यो। ए डेनमार्क भन्दो रहेछ क्या जहिले डेन पार्कलाई डेनमार्क।
डेन पार्क हो क्या यो।
यस राम्रो रहेछ, यस्तो दामी कोइन है पार्क।
है यो चाहिँ फेरि सबै एमालेको रहेछ क्या यहाँ। यता पनि सूर्य, यता पनि सूर्य, उता पनि सूर्य।
कस्तो सूर्य
सूर्य छाप भनेको एमालेको होइन त, यहाँ हेर न यो पुरै एमाले पार्क भनौँ।
गाइजहरू आउनुहोस् अझै यता यता कति राम्रो ठाउँ छ।
है ल है,
बत्ती बल्न थालेछ त।
अब नाइटमा फेरि राम्रो हुन्छ फेरि झन्। खोइ नपाउने भएर त फुलै फुल रोपिदिएको छ त यहाँ। तिमी फुलै फुलको फरिया फेर, फुलै फुलको बसमा आधा बिउजी आधा निदाउ। हजुर नानी यहाँ, ऊ अर्को नानी उता।
सब नानीको नानी कसो होला
के होला कसो होला भनेर आइएको थियो होइन, तर धेरै रमाइलो रहेछ। त्यो रमाइलो भन्दा पनि हाम्रो यो साथीभाइसँग हिँडिसकेपछि यसै पनि रमाइलो नै माहौल बन्यो भनौँ न होइन।
ठाउँ नि राम्रो पिस
ठाउँ पनि राम्रो होइन, पिसफुल रहेछ अलिकति। यो हुन्छ बाटो पनि हेरौँ न ल, कस्तो मजाले बनाएको ल।
नानीहरू।
नेपालमा कहिले हुन्छ होला जस्तो लाग्छ क्या मलाई होइन। अहिले हाम्रो बालेन सिटी, हाम्रो बालेनले चाहिँ राम्रै बनाइरहेको छ काठमाडौँमा चाहिँ होइन।
सल्युट बालेन सरलाई।
उता हाम्रो फेरि के अरे हाम्रो आफ्नै मेयर
ऊ यहाँ त लाइटिङ छ क्या राति।
नानी फोटो भिडियो के छ यता मेरो यसो सस्ता हानु।
नास्पातीको बोट रहेछ तर फलेको रहेन रहेछ यार।
फले त
सबैले खाइसके कि
अफ सिजन होला नि।
है मजाको रहेछ यार। ल यो यतिको चाहिँ ठाउँ हुनु पर्यो क्या ल।
ऊ कुहिरा रहेछ त ऊ।
ओ नास्पाती त फलेर पनि कुहिएछ यार।
खाइदिने मान्छे कोही नभएर हेर्नु त यहाँ यत्रो यत्रो दाना।
टन्नै छन् त्यस्तो त, सानो नानी त प्लास्टिकको बनाएर टालेको हो कि फलेर।
सानो सानो टन्नै छ त है।
हाँस्नु न एकतालि यार, यत्रो
हरियो बनाउँथ्यो होला नि नानी।
यत्रो नपत्याउने गरेको गफ हानेको छु, हाँस्नु न एकतालि। ऊ अर्को पनि
ऊ भुइँतिर पनि झरेछ कि
ओ
ऊ हो भर्खर ऊ भइरहेको।
नानी यहाँ त एकतालि घुम्नु पर्ला जस्तो भयो है।
यता फेरि बेग्लै रमाइलो रहेछ नि प्रभु। ओहो, यो त के हो यार, चराको गुणहरू जस्तो। यो चाहिँ के अरे विन्ड मिल होइन, यो विन्ड मिल।
तपाईँ कान्छो कहाँ गयो खोइ? ओ दिपक खोइ,
हामी मुमिनको चाहिँ सहरमा आएछौँ।
दिपक खोइ।
कति धेरै मान्छे आउँदो रहेछ यहाँ। आज सोमबार हो, तर शनिबार आइतबार त झन् कति बिजी हुन्थ्यो होला क्या यहाँ, कस्तो भिड हुन्थ्यो होला। बेलुका नि भयो, कति 6 बज्न लागिसक्यो है, तर नि कति धेरै मान्छे छ गाइजहरू।
अब बच्चा खेलाउने पनि ठाउँ भेटिहालियो होइन, बच्चा खेलाउने ठाउँ पनि भेटिहालियो। अब बच्चा पाउन बाँकी भयो त के छ विचार?
उता जाऊ।
अब यस्तो राम्रो राम्रो ठाउँ छ होइन। ल है, ल खै
बच्चाहरू कता कता खेल्छ, बच्चाहरू कता कता खेल्छ भनेर सबै ठाउँ घुम्ने हो पछिको लागि। बाबा बच्चा पाउनु कहिले कहिले भोटो सिउनु अहिले भने जस्तै गाइजहरू हेर्नु न यहाँ।
बच्चाहरू अब डुलाउने ठाउँ पनि त गर्नु पर्यो। अब यसो बच्चा खेलाउने ठाउँ त देखिहाल्यो। अब आज बल्ल एउटा देखियो, अब बिस्तारै बिस्तारै घर छेउछाउतिर हेर्दै गर्नु पऱ्यो नि त। यो पनि घर छेउछाउ नै पऱ्यो।
जे पाए त्यही गाइजहरू।
होइन, कहाँ गयो केटाहरू?
यहाँ बस्छु है म त फोटो खिचिदिने।
अब त बच्चा लिएर आउने बेलामा यहाँ
गाइजहरू कहाँ हरायो भनेको त गाइजहरू यतै पुरै बच्चा खेलाइरहेछ त यता फेरि।
बच्चा चाहिँ ल्याएर यहाँ खेलाउने बेलामा आफै बच्चा बनेर हुन्छ त।
राम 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 रमाइलो गर्दै हुनुहुन्छ हौ उहाँहरू चाहिँ।
ए 100 रुपियाँको पावर है नानी, 1 लिटर पेट्रोल हालेपछि गाडी मेरो मसला सकिन आँटो हेर्नु न गाडी
ल है यो सकिन्छ त।
यो ए बाउ, यो बच्चा खेलाउने बेलामा अब आफै बच्चा भएर कहाँ हुन्छ नि यो? ल ल
भइसक्यो।
ल ल खोइ त कता लगेको लगेको। ए बा हो, यो आफै बच्चा छ अनि अब यहाँ भविष्य बच्चा चाहिँ खेलाउनु ल्याउनु पर्यो भनेको आफै बच्चा भएपछि त अनि।
उसलाई यसो समात यस्तो गरेर भिडियो
ए पेट्रोल सक्यो?
नानी मैले
ल
यहाँ नानीहरू आउँदै ए बच्चाहरू लिएर
पहाडको छुक छुकेरे आयो हजुर रिक्दैन। Bye bye.
बिचरा आमाहरू छ।
पुरै
अझै आधी घन्टा बस्छ।
सो गाइजहरू अघि चाहिँ यहाँ ड्रम सेट बजाएको ठाउँमा चाहिँ बेलुका 6:45 देखि चाहिँ लाइट बल्छ भनेको थियो, सुरु भइसकेको छ। हजुरलाई म देखाउँछु है। यहीँ हो गाइजहरू, अघि यहाँनिर चाहिँ पुरै ड्रमहरू बजाएको थिएँ नि, अनि लाइटहरू बल्न थालिसकेछ। कस्तो मजाको भएछ नि। सो गाइजहरू हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। अब प्रोग्राम त अझै बाँकी थियो, अब हामी जान आँटेको, भोलिदेखि काम छ फेरि।
हजुर
यहाँ निर्मला
हेलो हेलो, अनि हामी अब घरतिर फर्किन आँटेको, 7 बज्न आँटिसक्यो। जे होस् आजको दिन यस्तो रमाइलो भयो नि त, मजा आयो मजा आयो गाइजहरू।
आज चाहिँ होइन यो
ल अब
कोदोमा पार्कमा आएर नाच्यो गाइयो होइन, रमाइलो गरियो।
ल है, अब
अब आजको लागि चाहिँ भिडियो यहीँसम्म। तपाईँहरू पनि हेरेर रमाइलो गरिदिनु होला।
हामी घर जान्छौँ गाइजहरू।
हुन्छ।
फुकुओका कस्तो उज्यालो।
है गाइजहरू अब हामी लागेको, अब उतै गएर भेट्छु है त। हजुरहरूलाई कस्तो लाग्यो? जस हामीलाई चाहिँ रमाइलो भयो, रमाइलो रहेछ एकदम। हामी अनप्लान गरेर आएको मान्छे थियो, रमाइलो रहेछ ठाउँ चाहिँ, एकदम दामी भयो होइन।
ओ केटाहरू फेरि।
ओहो यहाँ हो नि त,
गएकै छैन अझै।
यहाँ हो नि त तरिका।
उहाँबाट खिच्ने हो क्या फोटो उहाँबाट।
ल गाइजहरू, अब हाम्रो चाहिँ यो डिएन पार्कलाई चाहिँ गुड बाई गरेर हामी चाहिँ फर्किँदैछौँ होइन। अब यस्तै हो है, सबैजना यता यता फर्केर पुरै के आँखामै बल हौ फेरि।
किलोमिटर नानी आन्जी उता 4 किलोमिटर छ नजिक छ।
ल सबैजनालाई
ल है, हामी बिदाई कार्यक्रम, हामीहरू हामी अन्य सदस्यहरू, मित्रहरू, मेरा प्रिय मुटुका टुक्राहरू, कलेजा धड्कनहरू, हामी अन्तिममा छौँ।
अब हामी चाहिँ बिदाई कार्यक्रम। अन्य सदस्यहरू पुरै रात परिसकेको छ है।
हामीले अत्यन्तै दिनभरि आज मनोरञ्जन गरेका छौँ। हामी सुरजसँग पनि लडेका छौँ, फुलसँग खेलेका छौँ, भित्रका बाँसुरीसँग, दमासँग, तबेलासँग हामी खेलेका छौँ, रमाइलो गरेका छौँ।
खेलेका छौँ।
अत्यन्तै राम्रो गर्मी, सुरज सूर्य रमाइलो भएको हेर। म सुरज सूर्य सुरेश एकदम आनन्द भएको छ।
यहाँ भएछ सबै सेन्दाई नै हो होइन, सेन्दाईबाट आएको।
ट्याक्क।
सो गाइज, हामी चाहिँ होइन दिनभरिको घुमाइ पछाडि ठ्याक्कै
घर पनि आइपुगिसक्यो हामीहरू।
घर पनि आइपुगिसक्यौँ होइन। घर आइपुगेर पनि टक्क फ्रेस मुख सुख धोएर चट्ट उयो गरिसक्यो।
म चाहिँ टाउको दुखे जस्तो भएर एकछिन बसेको, अब फ्रेस हुन बाँकी छ गाइजहरू।
सो तपाईँहरूले पनि भिडियो सिडियो हेरिसकेर होइन लास्टमा चाहिँ टक्क सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। 10K पुग्न आँटेको छ हजुरहरूको मायाले गर्दाखेरि होइन। अब 10Kबाट पनि अब कुन बेला चाहिँ 100K भन्न पाऊँ होइन। सबैजनाले यसरी नै माया गरिदिनु भयो भने छिट्टै 100K पुग्छ भन्ने हामीलाई आशा छ। 10K
तपाईँहरूको मायाको लागि धेरै धेरै thank you so much भन्न चाहन्छु। यति चाँडै यति धेरै माया गरिदिनु भएको छ हामीहरूलाई होइन। अनि आजको भिडियो पनि हजुरहरूलाई सायद राम्रो लाग्यो होला। हामीले त एकदमै धेरै रमाइलो गऱ्यौँ।
जे होस् तपाईँहरूले यो भिडियोले चाहिँ 10K plus बनाउँछ भन्ने हामीलाई आशा छ। त्यो सबैजनाले जसले हेर्नुहुन्छ सबैजनाले सब्सक्राइब गर्न चाहिँ अनि लाइक गर्न पनि नभुल्नु होला है त। ल
प्र्याङ्क भिडियोमा मात्र होइन है गाइजहरू, अरू भिडियोमा पनि यसो माया गरिदिनु पर्यो है गाइजहरू।
माया गरिदिनु पर्यो है। प्र्याङ्क भिडियोमा चाहिँ प्रायः जसो सबैमा होइन धेरै नै आइरहेको हुन्छ भ्युजहरू होइन, जस्तो डेली भ्लगहरूमा चाहिँ प्रायः आउँदैन नि त। त्यही भएर ल सबैजनालाई धेरै धेरै धन्यवाद लास्टसम्म हेरिदिनु भयो र जानुभन्दा अगाडि चाहिँ लाइक सब्सक्राइब अनि बेल आइकन थिच्न नभुल्नु होला है त। ल
त्यही हो गाइजहरू, फेरि अर्को भिडियोमा आउँछौँ। अब हामीले सकेसम्म भ्याएसम्म चाहिँ चाँडा चाँडै भिडियो बनाउन कोसिस गर्नेछौँ। अब यस्तै त नि काम कुरामा व्यस्त हुन्छ कहिलेकाहीँ, त्यस कारणले नि।
ए हात दुख्यो यार, यसरी बोकिरहँदा त हात दुख्दो रहेछ। ल
ल त्यही हो गाइजहरू, हामी घर आएर चाहिँ अब इन्ड गरौँ भनेर हो भ्लग चाहिँ होइन। जे होस् आज रमाइलो भयो, मलाई त एकदमै रमाइलो लाग्यो सोचेको भन्दा पनि। हजुरहरूले पनि हेरेर रमाइलो गरिदिनु होला है त।
बाई, सबैजना स्वस्थ रहनु होला, व्यस्त रहनु होला है त।
बाई,
ल चोचोलापा फ्याफुल्ला टसिदेले, गुड नाइट।
गुड नाइट।
ल बाई।